लामो लामो।
पोको चाहिँ पहिले के?
कहाँदेखि ल्याउनु भएको?
हामी अब कपडा दिएको कि साटेको कि कपडा?
यो ओको होइन, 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 ओको होइन, यो यहाँ साटेको होइन के? हेरौँ न यो।
माइलु भाउजूको त्यो पोकोमा के होला? त्यो पोकोमा। हजुर?
खोपालालाई, ओपाला पनि होइन।
यस, आज यसपालि छुट्टीमा आउनुभएको, तेल सिसाको कोदो रोपाइँमा। मेलो सुरु भइसकेको छ। म चाहिँ अब बिहारतिर बिउ खेल्नु जानुपर्ने हुन्छ। अस्ति रहेको मेलो। ल, आज पनि बिउ खेल्ने, ओसार्ने काम छ मेरो। अनि काम धमाधम हुँदैछ तल। आज अलिक कम छ सेनामेनाहरू। भाउजू र म उखेल्दैछौँ। तल हुनुहुन्छ चार भाइ अनि छ सात जना रोपाहरू। यस्तो छ ल, गुटुङ पारेर कोदो रोपाइ हुँदैछ। अनि 12 बज्नु लाग्यो। मौसम चाहिँ पानी पर्नु खोज्छ घरिघरि घरिघरि। हजुर, घाम लाग्छ। यस्तो छ, सिमसिम पानी पर्छ, ज्याकेट ओढ्ने, अनि फेरि घाम लाग्छ, फुकाल्ने। यस्तो हुँदैछ, यस्तो हुँदैछ।
हामी अब कपडा म साटेको कि तन्ना म? तन्ना म साटेको।
मम्मी, म खाएर आउँछु एकछिन।
केमा छ?
ढाड दुख्यो आयो या।
खोल यहाँ।
ढाड दुख्यो मेरो।
चल्छ तिम्रो मोबाइलमा? छैन। केही छैन। हेरौँ ल, यहाँ भैयाले ल्याउँदैछ। यहाँ हाम्रो चाहिँ नि कहाँ हो घर?
घर त हाम्रो सुनसरी हो।
सुनसरी। हजुर। सुनसरी कहाँनिर हो?
इटहरी।
इटहरी। इटहरी कहाँ बसपार्कदेखि?
बसपार्कदेखि 3 नम्बर वार्ड।
3 नम्बर वार्ड उता हाउसिङ कि कता?
हजुर।
मेरो पनि त्यही हाउसिङमै हो त।
हजुर। होला नि दाइ।
तिमी त मेरो गाउँले रहेछौ।
हजुर। कपडा म साटेको कि दाजु।
यो चाहिँ नि सिधै यो नक्कली माउरी हो।
हजुर।
कसले दियो? मामा, हेर्न आउनु। आउनु ल यो।
छानेको त छैन।
हो। भाउजू नि, यो चाहिँ यो लामो लामो छ नि, हामीलाई पहिले के?
ए, लामो लामो।
पोको चाहिँ पहिले के?
कहाँदेखि ल्याउनु भएको?
हामी अब कपडा दिएको कि साटेको कि कपडा?
यो ओको होइन, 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 ओको होइन, यो यहाँ साटेको होइन के? हेरौँ न, यो कहीँ पनि यस्तो चाका नै हुँदैन, होइन?
हुँदैन। राम्रो छ।
यो चाहिँ मतलब यो चाहिँ के को होइन?
यस्तो कहाँ हुन्छ त चाका माउरीको?
अब यिनीहरूले बेच्दा झोलझोल बेच्छ, त्यसैमाथि अर्को खन्याउँदै, खन्याउँदै, खन्याउँदै।
नखानु अङ्कल।
होइन, यो तिम्रो चाहिँ, तिम्रो झुक्क्या छ। कति कपडा दियो?
त्यही दुईटा दियो तन्ना, अनि सिरक दियो।
तिमी त खेर गयो हो यो। यो गाउँकोले खाँदैन यो, अस्ति नै यो आएर यो डुप्लिकेट हो। तिमीलाई यहाँ चाहिँ आइहाल्यौ, अन्य ठाउँ चाहिँ नदेखाऊ है, कुट्ला।
किन कुट्छ दाजु अब?
तिमीले नै लिएर आएको है यो। यो कसैले गाउँको, गाउँमा मह है यस्तो हुँदैन। तिमी पनि गाउँमा माउरीको मह यस्तो हुँदैन, सानो सानो हुन्छ।
छैन त यो।
यो हामीले उमा किनेको कि आमामा ल्याउने बित्तिकै सबै चिनी भएको यहाँ।
हुन्छ के? त्यो डिब्बामा प्याक गरेर आउँछ नि म दिल्लीतिर, त्यो पनि सबै त्यस्तै हो के?
यो ढाँट्नुसम्म पनि ढाँट्छ, चाका देखाउँछ। अब अहिले
जो प्याकिङमा आउँछ त्यो कम्पनीहरूले पनि त्यस्तै गरेर आउँछ नि त।
होइन।
त्यो चाहिँ
हाम्रोमा त अनि सानो खालको हुन्छ नि त,
त्यो भित्र पस्छ कि।
ल, खाँदैन, हाम्रोतिर घरतिरै छ।
माउ पनि है। दुई चारवटा मारेर लगाएको हुन्छ फेरि यहाँ। माउ पनि हुन्छ। माउ पनि राख्छ।
लिने नलिने त आफ्नो इच्छाको कुरा।
कसरी हो यो?
हँ?
कसरी?
अब भन्छ 1200-1300ले बिक्छ। ल।
कसरी बेच्छ आफू चाहिँ?
थाहा छैन, अब सोधेर हजुर बेच्ने। हँ? त्यही 1200 रुपियाँ दिइहाल्छ कुरुवाको भन्छ। होइन।
ल, हामी चाहिँ अहिले यस्तो पाराले कोदो रोप्दैछौँ। आज दोस्रो दिन हो, बिउ छैन माथि, एक भारी लिएर आएको छैन।
बिउ सकिएको आज रोपाइ बन्द कि के भन्नु, उखेल्नु बाँकी छ कि उखेलेको छैन भनेको?
उखेलेको छैन। म गइहालेँ। ल।
पुग्छ होला नि त, कम्ती छ। को को छ उखेल्ने?
भाउजू र म।
अनि दुईजना अब कति?
झार छ कि फेरि नगोडेको रहेछ।
झारमै झारै ल्याउने हो नि त।
हो?
के हुँदैन।
ल, कान्छा दाइले रोप्नुहुन्छ? हजुर। ल।
खोइ त नि, अरू कोही पनि बोलेको छैन, तपाईँ मात्रै बोल्नुभयो त। तपाईँ फेल।
ल, पिल्ला पिर्रा ल।
अघि नभन्नु है।
ल, यस्तो छ मेलोमा।
अब मनमा भएर के भन्नु, अब भोट दिने बेला अरूलाई अब खम खम दियो, अब एउटाले जितिहाल्छ, त्यस्तै हो क्या, तपाईँ हारिहाल्नुभयो। दुई, अरू चारजना बोलेन। अब टाइम त धेरै हुँदैन नि त, हट यसलाई भोट दियो अर्कोलाई दिनु पाइँदैन नि त, टाइम सक्यो। चारजना झार नहुनु पर्ने दुईजना, कसको जित भयो? कान्छा मामा तपाईँ ज्येष्ठ भनिदिनु।
ल।
कसको भयो त?
यो आमका।
अनि बहुमतको कदर भयो।
आमका चाहिँ पिर्रालोको पात हो। ल दाजु।
होइन, एकछिन।
पिर्रालोको पात खाइदिनुहोस्।
पिरालुलाई के पो भन्छ? पिरालुलाई के भन्छ त्यो हाम्रो हिन्दी भाषामा मामा? त्यो हाम्रो चाम्लिङ्गे हिन्दीमा? होइन, ओपाला पनि होइन। होइन, ओपाला कि ओपाला पनि होइन। खोपाला रहेछ। ओपाला, अँ। ओका चाहिँ दिए रहेछ, अँ। अच्छा, ल है, थाहा ल।
माइलु भाउजूको त्यो पोकोमा के होला? त्यो पोकोमा। हजुर?
खोपाला ल है, ओपाला पनि होइन।
ए, रोपा रानी भाउजूहरू आउनुहोस् ल, खाजा खाने टाइम भइसकेको छ हाम्रो। अनि आज पनि बिउ खत्रै बोकाइ हुँदैछ मेरो। आज भनेको दोस्रो चोटि रोपाइ हुँदैछ यहाँ। अस्ति घरमुनि रोप्यो, अनि आज यहाँ मासतिर अझै अलिक दिन नै लाग्ने भन्ने कुरो आछ। कोदो, यो कोदो यस्तो छ। अनि हाम्रो खाजा पाक्यो भनेर समाचार आछ। अनि खाजामा के छ भन्दाखेरि, आमामा, हजुर ल, रोपा रानी र बाउसे राजाहरू आउनु हुँदैछ। अनि घरबेटी आमैको नाम चाहिँ के राखिदिउँ त अब? मेरो पनि नाम आइसक्यो बिउ बोक्नेकोमा। ल, पुरी र अचार खाएर अब बिउ बोक्नु जानुपर्ने हुन्छ म चाहिँ। ल। हस् हजुर, ढुक्कैले खानु है त। को कान्छा? लौडे कान्छा? ए, बेलेर होला। तपाईँको अगाडि कि पछाडिबाट जाऊँ भाउजू? कि नाघिदिउँ फुत्तै जम हानेर? ल, हामी खाजा खाने कार्यक्रम चल्दैछ। दाजुहरू को को हुनुहुन्छ? कान्छा दाइले खाइसक्नुभयो। अनि यता चाहिँ नि पुरी र तरकारी खाएर अब कोदो रोपाइ हुन्छ हाम्रो। भाउजू लुकिरहनु हुँदैछ, च्याप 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 गर्दै। ल। चाहिँ हिँडिहालेँ। ए, खाजा पनि खाइयो। अब यस्तो खतरा बिउ खेल्नुपर्छ कि स्पिड नत्र पुग्दैन। यस्तो छ ल। मेलो दाजुहरूले पल्लो छेउ पुऱ्याइसक्नुभयो। ल।
खोइ त माल ल्याइदिएको?
हँ?
खोइ त ल्याइदिएको?
के चाहिँ?
काँक्रा लिएर आउँछ।
कान्छा दाइसँग अब बिउ खेल्नु लाग्यो। यस दाजु यसपालि छुट्टीमा आउनुभएको, तेल सिसोको कोदो रोपाइँमा। एकदम। दाजु, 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 खोइ दाजु कता जानुभयो? दाजु, ए दाजु, हराउनु भयो त दाजु त। कता जानुभयो दाजु? खोइ, खोइ दाजु? ए, हाम्रो यहाँ फेरि अर्ग्यानिक। ल, मालकिन साहेब अघि हतार हतार गरेर आइसक्नुभयो। आफ्नो मेलोमा त हतार गरेन भने त गाह्रो हुन्छ। यत्रो खेलिसक्नु भएछ आएर। खेता लाएर चाहिँ तर अलमल यस्तो छ ल। यस्तो झारमा चाहिँ निकाल्नुपर्ने हुन्छ। अगाइन्जेल खाजा दिनु भएन नि त, हेरेर नास्पाती खाँदैछु। अब धेरै गफ नगर्ने, मार्नुहुन्छ। बिउ त कति छ।
ल।
अझै।
यो हुँदैन, यो लानु।
लाइन।
होइन, ए, हेर न एकचोटि।
सरी, सरी। म त भिडियो बनाउँदा बनाउँदै नझाटेको पो। ल, हाम्रो चाहिँ यसरी आज बिउ नपुगेर दाजु पनि सघाउनु आउनु भएको छ। आया, अनि गुटुङटुङ पाराले यसरी कुद्नुपर्छ फेरि। लाउरे लागेन। अब गाउँको लाउरे गुटुङटुङ यति कुदेन भने त फेरि मारिहाल्छन्। आइया। देवर लड्दा चाहिँ हाँस्नु न तपाईँ। हजुर। कताबाट पो जानु? देवर लड्दाखेरि हाँस्नु नि, खुसी। आउनु मन लाग्यो नि त भाउजूहरूलाई भेट्नुलाई। झन्डै ढिङ खुस्केर पो त। यति नकुदी त अनि पुग्दै पुग्दैन। आगाएँ म। ल, दाजुहरू गल्नुभएछ। बिउ कस्तो छ भाउजूहरू? झार कतिको छ? हजुर। ल, स्याबास। मेरो ढिङ पछाडिँदा हाँस्नुहुने भाउजू उठ्या हुनुहुन्छ, म जुम गर्छु। हाँस्नु हुँदैछ। आइया, म हिँडेँ। कन्नो भन्नु त। म हिँडेँ अब।
के हेर्ने खै? ठिक छ त, म रोपिदिइहाल्छु नि एकछिनमा आएर, चिन्ता नगर्नु न। मेरो ढिङ मात्र टेकाएको हौ यहाँ। आया माछालाई देख्दै गएँ। के गफ गर्नु हुँदैछ सुनौँ हामी पनि।
तपाईँ सुन्नुहुन्न, हाम्रो कुरा बुझ्नुहुन्न।
गाइज, गाइज, के कुरा गर्नु हुँदैछ? बोल्नै छोड्नु भयो। जाऊँ, हामी चाहिँ गयौँ, गयौँ ल, हामी गयौँ। अब हामी बिउ उखेल्छौँ, चाहियो भने ल्याइहाल्छौँ हामी। पानी रहिसकेको छ अनि मौसम एकदम राम्रो छ। यसरी कोदो रोप्छौँ अनि वासिम बनाउँछौँ अनि खान्छौँ अनि सेताम्छौँ, लड्छौँ, यस्तै हुन्छन् हाम्रा गाममा। दाजुहरू हेर्दै हाँस्नु हुँदैछ, म चाहिँ लागेँ अब। धेरै मोबाइल तेर्छायो भने मार्नुहुन्छ। ल, एकछिनमा भेटौँ। आज रोपा भाउजूहरूले साह्रो पार्नुभएको अवस्था। अनि बिउ चाहिँ यसरी उखेल्दैछौँ कि भटर गोली पड्क्यो भन्दा पनि आगरले अनि झार केही केही गोड्ने ओर्ने छैन आज। भटर उखेल्ने। हजुर, हजुर, त्यस्तो छ ल। झार उखेल्ने टाइम छैन। हजुर, हजुर। बिउ चाहिँ यस्तो झारहरू छ। अनि झार गोड्दै उखेल्दै गर्दा एकदम ढिलो भएको छ। बिउ पुऱ्याउनु एकदम गाह्रो भएको छ। म बिउ पुऱ्याउनु जान्छु।
काम आजको ड्युटी सक्यो त उमेश
हस्, 6:30 पनि भएछ। ल, अब हामी आफ्नो आफ्नो घरतिर जानुपर्ने हुन्छ। ढाड दुख्यो। ए भाउजू, कस्तो मजाले हाँस्नुभएको। आजलाई बाई बाई है, भोलि फेरि भेटौँला। यो गलेको मान्छेहरू के काने खुसी गर्नुभएको होला? लौ लौ।
माथि त पानी परेन।
यहाँ त कहाँ गाडिँदा पनि नगाडिने।
तपाईँहरूको गफ यहाँ सुन्नु।